अबको पालो खास खास खबर। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार लुम्बिनी जाने भएका छन्। लुम्बिनीमा आयोजित एक पूजा कार्यक्रममा सहभागी हुन उनी त्यसतर्फ जाने पूर्व राजा शाहको संवाद सचिवालयले जानकारी दिएको छ। शुक्रबार बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित हजार बुद्ध मन्दिरको पूजा कार्यक्रममा सरिक हुने कार्यक्रम तय भएको संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिए। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय भाडा दरमा छुट दिएको छ। नागरिक उड्डयन मन्त्रालयबाट विशेष निर्देशन भए बमोजिम राष्ट्रिय ध्वजावाहकले अन्तर्राष्ट्रिय गन्तव्यको भाडा दरमा छुट उपलब्ध गराएको निगमले जनाएको छ। निगमले दिल्ली, मुम्बई र बेङ्गलोर गन्तव्यको भाडा दरमा 2500 र Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok लगायत बजार भाडा दरमा 5000सम्म छुट उपलब्ध गराइएको छ। पाथीभरा धाम क्षेत्रमा हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको यस क्षेत्रमा आज बिहानदेखि हल्का हिमपात भएको पाथीभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटक र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकको सङ्ख्या बढ्ने अपेक्षा गरिएको छ। पाथीभरा धार्मिक र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने स्थान भएकाले हिउँ परेको समयमा यस क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटकको आगमन बढ्ने गरेको छ। पश्चिम नेपालको अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर आज भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 10:13 कास्की र मनाङको सिमानामा पर्ने अन्नपूर्ण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत कार्तिक 22 गते दोलखाको आरोङ आसपास केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको थियो। बागमती प्रदेश सरकारले स्वास्थ्य सम्बन्धी नियमावलीलाई स्वीकृति प्रदान गरेको छ। आज बसेको मुख्यमन्त्री तथा मन्त्री परिषद बैठकले स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति सम्बन्धी नियमावली 2081 र प्रदेश स्वास्थ्य सेवा दोस्रो संशोधन नियमावली 2081लाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। तनहुँको व्यास नगरपालिका 1 का 50 वर्षीय मृगौला पीडित नरबहादुर गुरुङलाई 1,44,000 आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। बेलायत बस्दै आएका समाजसेवी सुन्दर गुरुङको पहलमा 1,44,510 रुपैयाँ आर्थिक सहयोग प्रदान गरिएको हो। सुन्दरको पहलमा 14 जना दाताहरूबाट आर्थिक सङ्कलन गरी गुरुङलाई हस्तान्तरण गरिएको हो। नेपाली बजारमा सुनको मूल्य आज तोलामा 1000 रुपैयाँले बढेको छ। अघिल्लो दिनको तुलनामा आज सुन 1000ले बढेर प्रति तोला 1,64,000 रुपैयाँ कायम भएको हो। कार्तिक 15 गते 1,71,000मा कारोबार भई उच्च मूल्य कायम भएको सुनको मूल्य पछिल्लो समय घट्ने बढ्ने भइरहेको छ। जिल्लाको बहुदरमाई नगरपालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको वैमनस्यताका कारण कर्मचारी तथा जनप्रतिनिधिले साउन महिनादेखि तलब भत्ता सुविधाबाट वञ्चित भएका छन्। चालु आर्थिक वर्षको खाता सञ्चालन नहुँदा नगरपालिकाको विकास निर्माणदेखि सुत्केरी भत्ता, दीर्घरोगीले पाउने सुविधा र विद्यार्थीले पाउने छात्रवृत्तिदेखि दैनिक खाजा खर्च समेत सबै रोकिएको छ। फिल्म साउथ एसिया महोत्सवको 14औं संस्करण आजदेखि ललितपुरमा सुरु भएको छ। पाटनको यलमाया केन्द्रमा जारी 4 दिने महोत्सवमा विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिनेछ। महोत्सवमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका 9 देशका चलचित्र प्रदर्शन गर्ने तयारी छ।